आँसु पिएर आफू अमृत पिलायौ, ताते ताते गर्दै तिमीले हिँड्न सिकायौ। आमा तिमी देवी हौ, आमा तिमी। आहा, कस्तो राम्रो गीत है। यो गीत तपाईँहरूलाई याद छ र? सन्तानको कुरा पडकास्टको नयाँ एपिसोड अर्थात् हामीलाई कुरेर बस्नुभएका तपाईँ सबैजनालाई नमस्ते। आज पनि आइपुगेँ है सन्तानको कुरा पडकास्टमा। म तपाईँहरूको साथी अशोक विश्वकर्मा। हाम्रो पडकास्टमा धेरै आमा र बुवाहरूले आफ्नो सन्तानको बारेमा कुराकानी गर्नुभयो। हामीले पनि त्यस्तै कथाहरू सुनायौँ। ए कथा होइन नि, व्यथा सुनायौँ। आज भने हामी आमाको कुरा गर्छौँ है। आमा, आहा, शब्द पनि कति मिठो, कति आत्मीय। यसो आफ्नो आमालाई सम्झनुहोस् त, कहाँ के गर्दै हुनुहुन्छ होला, हाम्रो बारे के के सोच्नुहुन्छ होला। त्यसो त आमाले आफ्नो सन्तानको बारेमा नसोच्ने नसम्झने त सायदै होला, तर सन्तानले चाहिँ आफ्नो आमालाई कतिको सम्झन्छन् अनि कसरी सम्झन्छन् होला। हुन त यो माया भन्ने कुरा नै खेतको पानी जस्तै हो रे, जहिले पनि तल्लो गरातिर मात्रै बग्ने। यसो भन्दैमा आफ्नो जन्म दिने माता र पिताको माया नै हुँदैन भन्न खोजेको चाहिँ होइन है। तर जे कुरा हामीसँग हुन्छ नि वर्तमानमा, त्यही कुराको त्यति धेरै वास्ता हुँदैन, सम्मान हुँदैन। यो त ध्रुव सत्य कुरा हो है साथीहरू। जे कुरा आफूबाट गुम्छ नि अनि बल्ल त्यो चिजको महत्त्व खुब हुन्छ। ओहो, हामी त आमाको बारेमा पो कुराकानी गर्ने भन्दै थियौँ। साथीहरू, आमा स्वर्गीय भएपछि सन्तानले कति सम्झन्छन् भन्ने प्रसङ्गमा म सुपरिचित बैंकर अनिल भट्टराईका थोरै कुरा सेयर गर्न चाहन्छु। बैंकर अनिल राज भट्टराईकी आमा वात्सल्य देवी भट्टराई 71 वर्षको उमेरमा 2071 सालमा परलोक हुनुभएको थियो। क्यान्सर भएको पत्ता लागेपछि हतार हतार उहाँले आमालाई दिल्लीसम्म पुर्याउनु भयो। त्यहाँ चेक जाँचको क्रममा चिकित्सकले चौथो स्टेपको क्यान्सर भएको र बचाउन नसकिने जवाफ दिनुभएछ अनि आमालाई घर पठाइदिनु भएछ। आमासँगको अन्तिम क्षणहरू सम्झँदै भट्टराईले भन्नुभएको थियो, क्यान्सर पत्ता लगाएको 24 दिनमै हामीले हाम्रो संसार गुमायौँ। हाम्री मायाको खानी प्रेरणाको स्रोत गुमायौँ। आमाले छोडेर जाँदा उहाँ धेरै रुनुभयो, कैयौँ दिन विक्षिप्त झैँ हुनुभयो, तर विधिको विधान यस्तै थियो। शाश्वत सत्य कोही पनि अमर हुँदैन भन्ने कुरा बुझ्नुभएका उहाँले आमाको स्वर्णिम यादहरू, आफ्नो स्पर्शहरूलाई सम्झनामा सङ्गालेर अगाडि बढिरहनु भएको छ। 2071 सालपछिको हरेक माता तीर्थ औँसीहरूमा उहाँले आमाको नाममा कविता लेख्ने गर्नुहुन्छ। मनमा उकुस मुकुस भएका भावहरू पोखिदिनुहुन्छ खाली पानाहरूमा। उहाँले लेखेको एउटा कविता सुनौ। म सानो छँदा भन न आमा कसरी बितायौ, म सानो छँदा भन न आमा कसरी बितायौ, दर्द र पीडा सहेर तिमी कसरी रमायौ। त्यो सूर्य चन्द्र देखायौ तिमीले यो धरती आकाश, अनेकौं पीडा सहेर तिमी भैनौ दास। त्यो सूर्य चन्द्र देखायौ तिमीले यो धरती आकाश, अनेकौं पीडा सहेर तिमी उदास भएनौ। यो सन्तान बढ्लान्, अनेकौं गर्लान्, मलाई हँसाउलान्, दुनियाँभरि जगमग गरी अवश्य उदाउलान्। कल्पना कैयौँ गरेर मनमा आफूलाई सुतायौ, म सानो छँदा भन न आमा कसरी बितायौ, भन न आमा के गर्यौ तिमीले, मनमा कल्पेर जागर जोस बढायौ तिमीले, आफू नै भुलेर आमा, आफू नै भुलेर। साथीहरू, पडकास्ट सुन्दै गर्दा तपाईँहरू भावुक त बन्नुभएको छैन नि? Thank you so much यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा। अर्को हप्ता सकेसम्म रमाइलो कुराकानी गर्ने गरेर हामी आउँछौँ। आजको श्रृङ्खलाबाट भने यहीँ बिट मारौँ है त। नमस्ते, बाई बाई।